Hello everyone, good morning to all of you. A very very good morning है सबैजनालाई। साथै सबैजना सन्चै हुनुहुन्छ होला होइन। फेरि पनि म यो मेरो याङमा भ्लग्समा हजुरहरूलाई फेरि स्वागत गर्न चाहन्छु है। टुमोरो है my daughter is going back to Kalimpong after her vacation, summer vacation. So उसलाई चाहिँ म एउटा आज सरप्राइज दिन मन लाग्यो। सरप्राइज के हो भन्दाखेरि चाहिँ she loves paneer so much है, she likes paneer so much and not only her, उसको आमाले पनि, उसको मम्मीले पनि, श्रीमतीले पनि, मेरो श्रीमतीले पनि एकदमै पनिर मन पराउँछ। र आज मेरो हातबाट चाहिँ तिनीहरूलाई चाहिँ म पनिर बनाएर खुवाउनेवाला छु गाइस है। र उनीहरूलाई थाहा छैन यो कुरा, यो एकदम सरप्राइज हो। त्यसैले गर्दाखेरि मैले हिजो नै पनिरहरू ल्याएर राखेको थिएँ। त्योबाट आउँदाखेरि उनीहरू पार्लरमा रहेछ because आज कस्टमर आइरहेको छ होइन, स्ट्रेटको लागि, र स्ट्रेट गर्दै रहेछ। र म हतार हतार आएर चाहिँ यहाँनिर म अब यो पनिर बनाउन गइरहेको छु अब किचनमा गएर। र हेरौँ यो भ्लग्स कस्तो हुन्छ, सायद रमाइलो हुन्छ होला। हजुरहरूले अन्तसम्म हेरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु होला। र हेरौँ अब पनिर सनिर बनाएर, पनिरहरू बनाएर है लन्च कस्तो हुन्छ अनि नानीको फिडब्याक अनि फ्यामिलीको फिडब्याक के कस्तो हुन्छ हेरौँ है त। So stay tune guys. म तपाईँहरूलाई यहाँ मसलाहरू सबै रेडी भइसक्यो, म तपाईँलाई देखाउँदैछु है। यहाँ हेर्नुहोस्, सबै मसलाहरू रेडी भइसक्यो। यहाँनिर पनिरमा हाल्ने जति पनि रिक्वायरमेन्ट्सहरू यहाँ पुरा भइसकेको छ है गाइस। अब म पकाउनेतर्फ लाग्नेछु। यो सरप्राइज हो छोरी अनि मेरो बुढीलाई, र उहाँहरूको चाहिँ पनिर चाहिँ एकदमै फेभरेट भएकोले गर्दाखेरि चाहिँ म ड्युटीबाट आएर पनि आज यो गर्दैछु होइन। यो चाहिँ अर्ग्यानिक डल्ले खोर्सानी हो, जो चाहिँ एकदमै महँगो छ है, अहिले लगभग 500-600 रुपियाँ केजी होला। यो चाहिँ नेपालबाट मम्मीले पठाइदिनु भएको हो सुमेधालाई कालिम्पोङ लैजानको लागि। अकबरे हो यो चाहिँ, अकबरे, यो चाहिँ डल्ले खोर्सानी हो। अनि यो चाहिँ अर्ग्यानिक निङ्गुरे, हिजो मात्रै काकुले, सन्तोष काकुले ल्याइदिनु भएको यो मलाई भनेर होइन। ओके गाइस, अब पकाउनेतर्फ लागौँ है त। ओके गाइस, सुरु गरेँ है त मैले पनिर आज स्पेसली मेरो छोरीको लागि। अल सेट सबै प्रिपेयर भइसक्यो आजको लन्च। अब म मेरो छोरीलाई सरप्राइज दिनुको लागि म बोलाउने छु, हेरौँ उसको एक्सप्रेसन कस्तो हुन्छ, रियाक्सन है। र अल सेट भइसक्यो यहाँनिर, यी सबै डाइनिङमा डेकोरेट भइसक्यो है, लन्च प्रिपेयर भएर। अब नानीलाई म बोलाउँदैछु। यो गाइस, यहाँ मेरो छोरी आइपुगेको छ र स्पेसली अझ यो ट्रिट चाहिँ उसको लागि हो, पनिर। अन्त उसको चाहिँ इच्छा थियो पनिर खाने, अनि नानीहरू त पनिर। यो चाहिँ पोर्क,
Wow, very tasty, delicious.
यो चाहिँ Pork र पोटल। यो चाहिँ मैले पकाएको होइन, यो चाहिँ पापाले पकाएको हो र मैले पकाएको चाहिँ पर छ अब यो चाहिँ हो। र अब यहाँ खाना खाना रहेछ, फुपाले चाहिँ पस्किसकेको छ खाना। यो चाहिँ चामल, might be that one is paneer. त्यो भक्कु खाइ आज पनिर छ नि त।
र सुमेधास मम्मी चाहिँ आएको छैन, अनि ककु पनि अहिले यहाँ छैन, ककु प्रेसर नाप्नु गएको छ। अनि सुमेधाको मम्मी चाहिँ पार्लरमा स्ट्रेट गर्दैछ आज। अनि अब पनिर
वाह, के भन्नु, मलाई आउँदैन।
टेस्ट गर्न, टेस्ट गरेर कस्तो लाग्यो अब फिडब्याक, I want feedback.
खाँदैन पनिर? खानु न, किन?
कोपाले सुरु गरिसक्यो खाना खानु।
पनिर हौ, पनिर मासु खानु चाहिँ के हुन्छ नि?
हेर्नुहोस्, पनिर जस्तो लाग्छ। फाइनली पकाउनु चाहिँ आउँदैन, तर पनि अब कोसिस गरेँ नानीको लागि, स्पेसली सुमेधाको लागि, किनभने भोलि अब पढाइको लागि कालिम्पोङ ब्याक हुन्छ, भ्याकेसन सकेर अब एकैचोटि दसैँमा मात्रै भेट्नु। ड्युटीबाट आएर पनि एकदम मिहिनेत गरेर पकाएको छु। अब उसको फिडब्याक कस्तो हुन्छ रहेछ। दाल पकाएन नानी? अब खाएको त्यो उयो पोर्क खाने, त्यो उता लटपट नगर्दै मम्मीले खाँदैन।
जस्ट टेस्ट
यो पनिर टेस्ट। प्रार्थना गर्दैछ नानीले। खाने बेलामा चाहिँ साई भक्त हो नि त नानी चाहिँ, त्यही भएर पूजा गरेर खान्छ, प्रार्थना गरेर खान्छ।
भन्नु होइन, सब भन्नुपर्ने अरे।
पनिर टेस्ट गर्नु पहिला।
आमा हातमा चाहिँ बाबा खान्छु म।
कस्तो भएको छ? यम्मी। Thank you. Feedback पनिरको खाएर कस्तो छ? कस्तो मिहिनेत गरेर बनाएको हामीले।
होइन, खोर्सानीमा हाल्यो मासु सासु केही?
छैन, मासु लटपट छैन, छैन। र यहाँ धमाधम लन्च चलिरहेको छ। श्रीमती पनि पार्लरबाट यहाँ आइसक्यो, सुधा कस्टमरलाई होल्डमा राखेर, र अब उसले खान्छ। उसको पनि फेभरेट हो पनिर चाहिँ, आमा छोरीकै पनिर चाहिँ फेभरेट। र मलाई नै बनाउनु भन्छ पनिर चाहिँ, किन भन्दाखेरि म चाहिँ पनिर मिठो बनाउँछु अरे त। नै भएछ नानी? ल, टेस्टी भएछ अरे। ल यहाँनिर
यो पनिर दामी पाउँदो रहेछ हौ कालिम्पोङमा।
कालिम्पोङ। गाइज, हाम्रो लन्च, हाम्रो सकिसक्यो लन्च है। र लन्च सकेर पनि एकदम राम्रो फिडब्याक पाएँ मैले। र मेरो छोरी,
मैले त सोचेको पनि थिइनँ यस्तो दामी खाना बनाउँछ भनेर हो।
wow,
तर अब सोचेको थिइनँ म चाहिँ आमाको हातको मात्रै मिठो भनेर, ल दामी भयो भने दामी।
okay, thank you, thank you so much my dear daughter. अब तिमी भोलि जाँदैछौ, त्यसैले गर्दाखेरि
बेलुका पुलाउ पनि भन्दैछ अब।
पुलाउ भ्लग्स पनि आउँछ गाइस। पुलाउ पनि म जान्दिनँ, म एकदम यस खानपिनपट्टि चाहिँ छुइनँ, तर पनि विशेष छोरीकै लागि मैले यो सब गरेँ। ड्युटीबाट आएर पनि फिडब्याक पनि राम्रो पाएँ सबैबाट। मैले पनि टेस्ट गरेँ, एकदम राम्रो भएको रहेछ होइन। भरे पुलाउ पनि बनाउने कोसिस गर्छु, तपाईँलाई म साझा गर्नेछु त्यो सब है। र सकिसकेर पनि छोरीले चाहिँ यसरी भाँडा बर्तन धुनु सघाइरहेको छ हामीलाई यहाँनिर घरमा होइन। भन्नुपर्दाखेरि उसले यस्तो काम चाहिँ गर्दैन फेरि कहिले पनि, महा अल्छे छ, एकदमै अल्छे छ। बिहान 8-9 बजीसम्म सुत्छ, उठाउँदा उठाउँदा हुन्छ, काम सिक काम सिक भन्दा भन्दा हुन्छ। तर आज खुसीले गर्दा नै पापाले बनाएर दियो भनेर नै ऊ चाहिँ एकदम खुसी भएर आज एकदम आफ्नो स्वइच्छाले भाँडाहरू धोएर है काम सघाइरहेको छ हामीलाई। र एकदमै राम्रो कुरो हो यसरी नै।
म पो काम गर्दिनँ अरे।
र कालिम्पोङमा चाहिँ गर्छ अरे फेरि, कालिम्पोङमा चाहिँ गीता काकीलाई चाहिँ सघाउँछ अरे ऊ, त्यहाँनिर आफ्नो आफ्नो काकीलाई चाहिँ सघाउँछ अरे उसले फेरि हो।
म चाहिँ फेरि खाना मैले बनाएको खाना खाएपछि चाहिँ फेरि औँली चाटेको चाटै हुन्छ है फेरि।
हेर्नुहोस् उसको फेरि घुड्की यस्तो छ। एनिवे भोलि जाँदैछ, अब एकैचोटि हामी दसैँमा भेट्छौँ, दसैँ भ्लग्सहरू लिएर। सुमीले पनि एउटा कुरो, दसैँदेखि चाहिँ उसको पनि सुमी भ्लग सुरु हुँदैछ फेरि है, उसको सुमी भ्लग सुरु हुँदैछ। अनि उसको अलरेडी 500 सब्सक्राइबर उसको सुमी भ्लग्समा थियो, त्यही सुमी भ्लग्सलाई फेरि रिस्टार्ट गर्दैछ होइन। उसलाई पनि सपोर्ट गरिदिनु होला।
मैले पासवर्डै बिर्सेको छ।
र हामी दुईजनै पापा छोरी चाहिँ भ्लगर्स। एनिवे गाइस, हाम्रो सबै कुरो यहाँ खानपिन एकदम मिठो भयो, एकदमै हामी टन्नै अगाइसकेका छौँ। अगाएर मेरो श्रीमती फेरि पार्लरमा सेकेन्ड सिफ्ट गर्न गइसकेको छ है, त्यहाँनिर कस्टमर्स अलरेडी प्याक छ है, र ऊ त्यहाँनिर काम गरिरहेको छ। हामी यहाँ बाउछोरी मिलेर काम गर्दैछौँ। र यस्तै छोटो मिठो भ्लग्सहरू लिएर फेरि म हाजिर हुनेछु। यस्तै गाउँले भ्लग्स, घरेलु भ्लग्स होइन, हामी जहाँ कहीँ जान्छौँ त्यहाँको छोटो छोटो भ्लग्स लिएर म हाजिर हुने नै छु। तबसम्म यो सुरज खम्बु राईलाई साथै याङमा भ्लग्सलाई बिदा दिनुहोस्। Bye, take care.